यता हेर्नु, यहाँ हेर्नु त। यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे मोरङ क्षेत्र 6 नम्बरको। यहाँ हेर्नु, कोही पनि मान्छे रेलीमा छैन। अहिले यही काङ्ग्रेसको भइदिएको भए, एमालेको भइदिएको भए, अरू पार्टीको भइदिएको भए यहाँ मान्छे पुरै रेलीमा हुन्थ्यो, मान्छे हुन्थ्यो, बाइक हुन्थ्यो, पुरै झन्डा हुन्थ्यो, गहना हुन्थ्यो। तर यहाँ हेर्नु, राम्रो मान्छे भनेको यस्तो राम्रो मान्छेको पछाडि कोही पनि हुँदैन। र यो अब जतिखेर यो सक्सेसफुल भइहाल्छ नि, जतिखेर यो मन्त्री बनिहाल्छ नि, अनि त्यसको पछि पछि पुरै मान्छे कुद्छ। अहिले कोही पनि छैन, न यता छ न यता छ, मान्छे कोही पनि छैन। यहाँ दाजु एक्लै गाना बजाएर हिँडिराख्नु भएको छ, उसको प्रचार गरिराख्नु भएको छ, होइन? दाजु, यो कुन चाहिँ पार्टीको हो?
हजुर, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी।
यो स्वतन्त्र पार्टीको हो।
अनि यो 6 नम्बर क्षेत्रदेखि को उठेको छ?
रुबिना आचार्य।
रुबिना आचार्य। यो चाहिँ ए अब यो चाहिँ घन्टी छापको हो, होइन?
बालेन चाहिँ प्रधानमन्त्री।
यसो जितेपछि त हुन्छ नि।
जित त भइहाल्छ नि अब।
जित त अवश्य हुन्छ, हेर।
अब तपाईँलाई कस्तो लाग्छ, यो जित्नुहुन्छ बालेन शाह कि हुँदै हुन्छ कि हुँदैन?
अब त्यो त अब चुनाव पछाडि हेर्ने हो नि, मनले त जितिसकेको छ नि।
अनि तर तपाईँलाई त कन्फर्म, तपाईँले जे होस् मनले जितिसकेको छ। राम्रो मान्छेको जे होस् पछि कोही पनि हुँदैन, जे होस् बाटोमा हिँड्दाखेरि जब ऊ मन्त्री भइसकेपछि अनि पछि पछि कुद्छ उसको मान्छे, होइन? जे होस् तपाईँ चाहिँ एकदमै घन्टीमा भोट दिनुहुन्छ।
घन्टी।
म त कुनै पार्टीको होइन कि, अब मैले चाहिँ यहीमा भोट दिनुपर्छ म भन्दिनँ कि, तर अब तपाईँहरूलाई चाहिँ जुनमा इच्छा लाग्छ, होइन, अब जुनले हाम्रो देशलाई अगाडि बढ्छ त्यसलाई हामी भोट दिने हो, होइन?
त्यो नभन, त्यसो भन्नु
यसपालिको
होइन
हुँदैन। यसपालिको भोट त हाम्रो 100% घन्टीमा हुन्छ।
100% घन्टीमा हो, सबजनाले घन्टीमा दिनु होला।
होइन, यस्तो यस्तो हुन्छ नि त। अब म घन्टीमा बनेपछि अब मेरो गाउँघरको मान्छेहरू चाहिँ राम्रो नराम्रो भन्छ।
यहाँ भोट केमा घन्टीमा, भोट केमा घन्टीमा,
घन्टी बजाउनु दाजु, यहाँ घन्टीको पार्टी।
घन्टी बिका घन्टी हेर्नु, यसपालिको 100% घन्टीमा।
भोट केमा घन्टीमा, सबै जनताहरूले यसपालि हाम्रो रुबिना आचार्य,
फाइनली गाइस दिनु होला, सबजनाले घन्टीलाई जिताएर लानुपर्छ।
रुबिना आचार्यलाई भोट दिएर जिताउनु पर्छ।
ए ल, यहाँ यो उठेको यो स्वतन्त्र पार्टीको हो, होइन? यो पछि पछि कोही पनि छैन, यता खाली उता खाली जानु। यही हो रेली हाम्रो राम्रो देशको मान्छेको, एक्लै एक्लै घुमिरहेको छ।